हिजो मरिसकेको रहेछ, होइन? मरिसक्यो। अब हिजो 11 बजी मरेको मान्छे अहिलेसम्म अब क्षतिपूर्ति 5 लाख चाहिँ दिन्छु भने होइन, अब 30-35 लाखको गाडी, के अरे 60-65 लाखको गाडी गुडाउन सक्ने होइन, 10 लाख क्षतिपूर्ति दिन नसक्ने साउ कस्तो खालको होला हो होइन भन्नु त? उहाँ ड्राइभर चाहिँ आएर ससुराल गाउँमा जस्तो गरेर आएर भित्र सुतिरहेको छ। त्यो यस्तो पनि नेपालको कानुन होला त? हो होला त भन्नु त? नेपालको कानुन होला त? भोलि अर्को मार्ला रे मान्छे 10 लाखको के अरे 5 लाखको 3 लाखको मान्छे हो र तपाईँहरू हो?
तपाईँहरूलाई यो जस अब यो मृत्यु भइसकेपछि कति चाहिँ क्षतिपूर्ति चाहिँ यो कानुनले चाहिँ कति क्षतिपूर्ति दिन्छ तपाईँलाई?
कानुनले त तपाईँको खोइ मैले पनि त्यो कानुनको बारेमा त त्यसो खासै थाहा छैन होइन। 7 लाख 6.5 लाख 7 लाख चाहिँ भन्ने सुनेको छ होइन। अब कति दिन्छ त्यो चाहिँ थाहा भएन होइन।
दुर्घटना चाहिँ कसरी भएको यो?
अहिले
दुर्घटना चाहिँ के भएको?
कसरी, कुन अवस्थामा, कहाँ भएको दुर्घटना?
यो भैँसीपाटी म भएको हिजो बिहान 10:30 11 बजीतिर भएको।
ललितपुरको भैँसी यहीँ अगाडि
होइन, यहाँ जनकाल।
अनि
गाडीले मोटरसाइकलमा हिँडेको मान्छेलाई
एलपीले।
अनि अर्को एउटा कार पनि चाहिँ क्षतिग्रस्त भएको रहेछ नि।
त्यो पनि अगाडिको कुरा हो।
बेलामा 3-4 एक्सिडेन्ट भएको रहेछ एकै ठाउँमा।
एकै ठाउँ।
मर्ने चाहिँ
तिनवटा एक्सिडेन्ट भयो।
हजुर, मर्ने मेरो जेठान पर्छ।
मर्नु भयो होइन दुर्घटनामा?
घन्टाको पछाडिमा।
ए, त्यही
जेठान पर्छ नि,
त्यही ठाउँमा
कति वर्ष?
22 वर्ष। 22 वर्ष। उहाँको अहिले चाहिँ छोरी एउटा अनि
यहाँ छ एउटा
मोटरसाइकल, यो मोटरसाइकल अगाडि स्कुटी हो।
स्कुटर हो कि? स्कुटी होइन? स्पोर्ट डेथ त्यही मरेको है?
हजुर, स्कुटीलाई के भएको छैन, जबरजस्ती भने जस्तो भयो।
स्पोर्ट डेथ
म स्कुटी हेर्दा हुन्छ तपाईँ। स्कुटी के भएको छैन, एउटा लुइङ ग्लास भएको छ त्यति मात्र हो।
अब प्रहरी प्रशासनले चाहिँ के भनिरहनु भएको छ?
प्रहरी प्रशासनले तपाईँ के भनेको छ, अघि एकचोटि मिलो मिलो जस्तो भएको थियो होइन। अब कुन चाहिँ यो पुलिसै रे
हवलदार रहेछ क्या त्यही उसको त्यो भाइ छ नि, हवलदार रहेछ।
हवलदार रे होइन, ऊ आएको थियो भाइ चाहिँ हवलदार रहेछ, त्यही भएर चाहिँ अब मिलेन। अब क्षतिपूर्ति
तपाईँहरूको क्षतिपूर्तिको माग चाहिँ कति के कति हो?
हजुर,
तपाईँहरूको क्षतिपूर्तिको माग चाहिँ के कति हो?
अनि
क्षतिपूर्तिको माग त अब मान्छे मरिसकेको छ होइन, अब आइसियुमा राखेको छैन,
भनेको रे भाइले यति पैसा देऊ भनेको रे।
आइसियुमा राख्ने ठाउँ छैन भने बाहिर निकालेर राखिरहेको छ।
कुन हस्पिटलमा हुनुहुन्छ?
हस्पिटल यहाँ गुइचाउ छ।
अवस्था कस्तो छ?
हजुर, टाउकै छैन नि, अवस्था के भन्नु?
टाउकै छैन। अब के भन्नु, अब जिउँदो छ कि?
जुन गाडीले दुर्घटना गरायो त्यो गाडीको साउको या आफन्तको मान्छे चाहिँ यहाँ प्रहरी चौकीमा
छ,
उसको भाइ चाहिँ
भाइ चाहिँ छ, साउको भाइ।
ए, त्यो कारणले गर्दा पीडितले न्याय पाउँदैन कि भन्ने समस्या यहाँलाई त्यो चिन्ता हो।
हजुर, जुन अब एउटा के भयो भने हामीलाई यहाँ जुन साउको उता साउले चाहिँ अब यति पैसा जति माग्छ देऊ भन्दा पनि उहाँको भाइले चाहिँ भनेको भन्दा अलिक बुमजिम अलि कम दियो कि यहाँ। त्यही भएर अब हामीले पाउने अब जुन क्षतिपूर्ति पाउनु पर्ने त्यो पाउन सकेको छैन।
बिहान 11 बजी भनेको 3:30 भइसक्यो।
हाम्रो 24 घन्टा भइसक्यो हाम्रो मान्छे गएको। अनि हामीले भन्न खोजेको चाहिँ के हो भने हामीलाई त्यो पैसाको लोभ छैन, मान्छे मारेर जेलमा बस्न अब यसो आरामले बसेर हाँसी हाँसी बस्न पाउँछ भने हामी पनि मार्छ, हामी पनि बस्छु भन्ने हाम्रो
धराना हो।
हाम्रो आन्दोलन गर्ने त्यही हो।
अब यहाँको माग चाहिँ के रहन्छ?
हाम्रो माग के हो भने अब जुन क्षतिपूर्ति चाहिने उहाँहरूले अब हामीले माग अनुसार दिनुहोस्, हाम्रो मान्छे हामीले लान्छ भन्ने हाम्रो योजना त्यतापट्टि छ। तर उहाँले अब जुन मान्छे तलबाट देऊ भन्ने पैसा पनि अहिले यहाँ दिइरहेको छैन। उसको भाइ चाहिँ पुलिस रहेछ नि त उहाँ, त्यही भएर कि अनि पुलिस भएको कारणले चाहिँ अलि अब त्यस्तो भएको कारणले यहाँ केस
जस्तो यहाँको जस्तो पैसा त एउटा कुरा भयो, अर्को त जुन बदमासी हो या गल्तीले या नियतै खराबले होइन या लापरवाहीले दुर्घटना भएको हो भने त उसलाई सजायको पनि त केही माग होला कि के छ?
हजुर।
यो छ त छ नि त्यो भन्ने कुरा। अब जुन अहिले चाहिने कुरा हाम्रो मान्छे अब कुहिएर बसेको छ, अहिलेसम्म आइसियु पनि राखेको छैन, बाहिरै लेखेर राखेको रहेछ। हामी भर्खर आएको छैन
छैन।
हस्पिटलमा। अब त्यस्तो अब आइसियु नै छैन, त्यो फ्रिजै छैन भनेपछि अब किन राख्नु, त्यस्तो अर्को ठाउँमा राख्नु सक्छु भन्न खोजेको त्यही हो हाम्रो धारणा। अब यो तर के गर्नु, 10 मिनटको टाइम दिएको छैन। अब के भएन भने हामी अब जे गर्न पनि तयार छौँ।
10 मिनटसम्म चाहिँ के को लागि पर्खनुपर्छ?
अब
10 मिनटमा माथि मिलेन भने अब जे गर्नु
मिलेन भने
कहाँ छलफल चाहिँ कहाँ हुन्छ?
छलफल भइरहेको छ।
माथि भइरहेको छ, दुई पक्षीय छलफल भइरहेको छ।
तपाईँहरूको पक्षबाट को जानु भएको छ?
हाम्रो अब उहाँ अब हाम्रो मान्यता दिदी लामाजी जानुभएको छ, माननीय
माननीय सांसद।
भनौँ न मेयर हो उहाँ जानुभएको छ। हाम्रो अनि अब उज्जवल सर जानुभएको छ, उता वकिल हो उहाँ। अनि त्यसपछि हाम्रो रोसी गाउँपालिकाको अनि वडा अध्यक्ष जानुभएको छ उहाँहरू।
रोसी गाउँपालिका भनेपछि दुर्घटनामा पर्ने व्यक्ति रोसी गाउँपालिकाको है।
गाउँपालिकाको। हजुर,
उहाँहरूलाई चाहिँ तपाईँहरूको माग के सहित चाहिँ उहाँहरूलाई वार्तामा पठाउनु भएको छ?
उहाँलाई पठाउनु भएको हामीले जे भन्नुभएको छ उहाँहरूलाई भनेर पठाएको छ। उहाँहरूले त्यहाँ माग मिलाउँछु, अब 10 मिनट पर्ख्नु भनेको छ। अब 10 मिनटमा मिलेन भने के गर्नुपर्छ?
तपाईँहरूको चाहिँ क्षतिपूर्ति कति छ माग?
अब माग त हाम्रो अब खासै भन्नुपर्दा अब यति मिति भन्ने छैन कि, हाम्रो नियम अनुसार हामीले यति चाहिन्छ, हामीले अब 50 लाख चाहिन्छ, 50 लाख दिने कुरा पनि कारवाही होस्, नेपाल सरकार अनुसार कति पाएको क्षतिपूर्ति त्यो चाहियो भन्ने हाम्रो माग थियो।
कानुन बमोजिम
भनेपछि यहाँको माग भनेको यस्तो खालको क्षतिपूर्ति र कारवाहीको व्यवस्था होस्, त्यसबाट चाहिँ पछि उसले दुर्घटना गर्नुभन्दा अगाडि धेरै सतर्कता अपनाओस्,
अपनाओस्,
अरूले पनि त्यसबाट त्यो सन्देश पनि जाओस् भन्ने कुरा है। अरू केही भन्न चाहनुहुन्छ सरले? यो विषयमा जानकारी छ?
त्यसो गरिदिन थोरै चाहिँ यो उहाँ चाहिँ जो दुर्घटना परेर मृत्यु हुनुभयो भने उहाँ चाहिँ कहाँबाट कतिखेर आउँदै हुनुहुन्थ्यो, कुन समय, एकचोटि डिटेल दिनुहोस् न।
दुर्घटनामा भाइ सुन्नुहोस् न, दुर्घटनामा
कसरी भएको थियो एकचोटि डिटेल बताइदिनुहोस् न, समय स्थान।
मृत्यु नै भइसक्यो भन्नुभएको छ, उहाँको
मृत्यु नै भइसक्यो ठाउँमै।
उहाँ काठमाडौँबाट आउनुभएको
नाम चाहिँ के हो?
उहाँको नाम अस्काली
रहेछ होइन, के अरे पोखराबाट रुम चाहिँ उहाँ काठमाडौँ हो कि, काठमाडौँ बौद्ध जोरपाटी आउँदा अनि त्यतिखेर एक्सिडेन्ट भएर, एक्सिडेन्ट भन्दा खासै भने एक्सिडेन्ट त होइन यो, खासै होइन, बाइक केही पनि भएको छैन, बाइकको एउटा लुइने गाछ भएको छ,
अब देखाएको छैन
त्यो
त्यति मात्र हो हामीले
हामीले,
गाडी कहाँ छ, के छ थाहा
देखिने चाहिँ हामी त्यति मात्र
धुलिखेल
कति बजेको यो दुर्घटना हो?
त्यो तपाईँको हामीले थाहा भयो त बेलुका 6:30 बिहान 10:30 बजीतिर एक्सिडेन्ट भएको छ।
तपाईँहरू आफन्तजनलाई चाहिँ कति बजे थाहा भयो?
हजुर,
तपाईँहरू आफन्तजनलाई चाहिँ कति बजे थाहा भयो?
त्यही त 5:30मा थाहा भएको, हामीले थाहा भएको चाहिँ 6:30मा थाहा भएको।
जस्तो दुर्घटना भइसकेपछि तत्कालै दुर्घटना जुन गाडीले गरायो त्यही गाडीको मान्छेहरूले हस्पिटल लिएर जानुभएछ कि त्यो लावारिस छोडिएको के थियो, के जानकारी पाउनु?
त्यो पुलिस प्रशासन लाग्यो लेखियो।
ए गाडीले ठोकायो, ऊ भाग्यो,
समातियो,
पछि समात्यो भने गाडीवालाले नै उद्धारको लागि तत्परता तत्काल देखाएको थियो कि थिएन, केही थाहा पाउनु?
थिएन। अब मान्छे नै अब बोलाउनु थिएन, अब त्यति थियो।
मान्छे नै अब ठाउँमै
ठाउँको ठाउँमा स्पोट डेथ भएको।
गाडीवाला पनि भाग्यो।
अब चाहिँ
हिजोको दिनबाट यो गाडीले दुर्घटना गरायो।